सो गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले चाहिँ म नुहाएर टक्क फ्रेस भएर होइन, नयाँ नयाँ टी सर्ट पनि ढगिसकेको छु। रेगाले चाहिँ यहाँ कस्तो बनाएको छ भन्दाखेरि आज अलिक ग्रेभी ग्रेभी टाइपको खाने भनेको थियौँ हामीले। मिठो भयो। अब चाहिँ हामी खाना खान आँटेको छौँ गाइज। आज चाहिँ एकदम सुक्खा छ गाइज, यता मासु अनि यता काउली मात्रै छ।
मलाई त के हाँसो लाग्यो भन्दाखेरि
आज गाइज हाम्रो अमृत भाइ एकदम धेरै खुसी छ, भात खाने तरिका हेर्न सक्नु। आमामामामा,
छिट्टो सकाइदिनु भनेर क्या।
छिटो सकाउने बेला चाहिँ त्यसरी खान्छन्। हाम्रो चाहिँ अनएक्सपेक्टेड प्लान के भयो भन्दाखेरि गाइज होइन, सो अहिले चाहिँ दिउँसोको 1:30 बजिसकेको छ। सो मेरो एउटा भनौँ न फ्री फायर कम्युनिटी, पहिला म फ्री फायरको लाइभ गर्थेँ त्यतिखेरदेखिको मेरो, मैले एउटा भ्लगमा पनि भनेको थिएँ, वान्टेड भाइ, इलेक्ट्रिक भाइ अनि एउटा प्रजल भाइ अनि अभिषेक भाइ भन्ने होइन। सो उनीहरू अहिले हामी म नबोल न, सो उनीहरू गेम नखेले पनि मसँग अहिले कन्ट्याक्टमा छ, मलाई बोलिरहन्छ, हाई हेलो भनिरहन्छ होइन। सो त्यो चारवटा भाइमध्ये चाहिँ सबभन्दा धेरै बोल्ने चाहिँ वान्टेड भाइ हो। म उसलाई भनौँ न दिनमा रिप्लाई दिउँ नदिउँ होइन, उसले मलाई चारवटा छवटा मेसेज छोडिरहन्छ क्या, गुड मर्निङ दाइ, त्यसको म रिप्लाई दिन्छु। एन्ड then दिउँसो खाना खानुभयो, के गर्दै हुन्छ, खाजा खानुभयो, बेलुका सबै एभ्रिथिङ रिप्लाई दिन्छु, मेसेज गर्छु उसले चाहिँ होइन। कहाँ लाउला म लाउनु परेन मुला ए।
यसो ट्राई गर्न लाने
अनि सो आज चाहिँ हामी त्यो वान्टेड भाइलाई भेट्न जाँदैछौँ होइन। सो नभन न, सो आज चाहिँ हामी वान्टेड भाइलाई भेट्न जाँदैछौँ।
केटोलाई त हौ
योभन्दा अगाडि चाहिँ मैले एकचोटि भेटिसकेको छु अनि आज चाहिँ सेकेन्ड टाइम हुँदैछ। सो हामी भेटेर, उसको पनि बाइक छ, सो आज भेटेर अस्ति हामी नगरकोट न्यु इयर जुन ठाउँमा मनाउन गएको थियौँ नि, त्यही ठाउँमा त्यो रानी झुलाको मुनि एउटा स्विमिङ पुल छ क्या। सो स्विमिङ पुल भन्नाले एउटा नुहाउने खुवाउने खोला टाइपको छ होइन। सो हामी चाहिँ त्यहाँ चाहिँ आज स्विमिङ गर्न जाँदैछौँ। सो हामी चाहिँ रुमबाट निस्किसकेको छौँ गाइज। अनि अब चाहिँ हामी कहाँसम्म जान्छौँ भन्दाखेरि पहिला सुरुमा चाहिँ हामी भक्तपुर वान्टेड भाइलाई भेट्छौँ, अनि त्यहाँबाट अनि वान्टेड भाइ पनि आउँछ, अनि त्यस पछाडि चरर र रानी झुलासम्म जान्छौँ, जुन चाहिँ बबाल हुनेवाला छ गाइज। अहिले चाहिँ हामी नगरकोट जाने बाटो चाहिँ लागिसकेको छौँ गाइज। अनि गर्मी त यस्तो गर्मी छ नि मा कसम कुरै छोडिदिनु यार, थैट। पहिलाभन्दा पनि जुन पहिलाको मौसम थियो नि गाइज हाम्रो यो जुन काठमाडौँमा, त्यो वाला अब मौसम रहेन क्या। यस्तो गर्मी छ, यस्तो गर्मी छ, टन्टलाट पुर्नै छ यार मा, शरीरहरू त चिरिक चिरिक बोल्छ भने क्या हाम्रो त्यो तराईतिर हुन्छ नि, हो त्यस्तै टाइपको हुन आँटिसक्यो क्या। सो ल अब वान्टेड भाइलाई पनि, अब वान्टेड भाइको घर पनि हामी पुग्न आँटिसकेको छौँ। अब वान्टेड पनि आइसकेको होला, अनि त्यहाँबाट वान्टेडलाई लिएर अनि ट्याक्क हामी निस्किन्छौँ। वान्टेड भाइको घर चाहिँ उता भित्रबाट चाहिँ हो होइन। सो यति वरिपरि नै वान्टेड भाइ हुनुपर्ने हुन्छ गाइज। वान्टेड भाइ चाहिँ अझै आइपुगेको छैन, अनि भर्खर हामीले कल गरेको 5 मिनटमा आइपुग्छु भनेको छ उसले चाहिँ होइन। अनि हामी सबैजना यहाँ वेट गरेर आएको छौँ। हामी लास्ट टाइम चाहिँ उ त्यहाँ भेटेको थियौँ वान्टेड भाइलाई। सो हेरौँ कतिखेर आइपुग्छ केटो। आयो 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 केटो, आमा अम्मो समातो त फोन, फोटो समातो न फोन।
केटोलाई सक्नु छ अब।
के छ?
के छ?
सो ल वान्टेड भाइ आइसकेको छ। सो ल गाइज हामी चाहिँ अब यहाँबाट पनि निस्किसकेको छौँ। वान्टेड भाइ चाहिँ अगाडि अगाडि छ। केटोले चाहिँ अलिक ओभर नै कुदाउँछ हेर्नु गाइज। केटो त कहाँ हरायो हरायो भने यार, कुदाउने कम त कुदाउँछ त मुलाले। विष्णुको साथ गयो होला यार अरूभन्दा पनि। हेर्नु त नगरकोट जस दामी छ ठाउँ चाहिँ गाइज। अस्ति चाहिँ हामी ट्याक्सीमा आएको थियौँ, यसपालि चाहिँ बाइकमा जो राइड गर्नलाई चाहिँ बबाल क्या। हाम्रो चाहिँ बाटो नै रोकिसकेको छ गाइज। अगाडितिर चाहिँ यो थ्रेसर लाउँदैछ होइन। अनि अब एकछिनमा सकिन्छ होला 5-10 मिनटमा। अनि हामी चाहिँ सब यहीँ छौँ, सबै भाइ भाइ मात्र छ मेरो त गाइज। हामी चाहिँ पुगिसकेको छौँ गाइज। अनि अब चाहिँ यो चाहिँ अस्ति नै हामी आएको थियौँ नि न्यु इयरमा, हो त्यतैतिर हो। अनि अहिले चाहिँ हामी सबजना आइसकेको छौँ। अनि दाइ सबै भाइ भाइहरू छन् है। सो हामी अब स्विमिङ गर्नुभन्दा अगाडि चाहिँ पावर खाँदैछौँ ड्रिङ्क।
यता दिदी कता छ ऊ?
पौडी यता यता तल बस्छ, यता अप्ठ्यारो छ बाटो, पारीबाट जान्छ।
तल होइन, यहीँबाट ठिक हुन्छ।
यहीँबाट पठाउने।
ऊ त्यहाँबाट छ नि बाटो।
हामी चाहिँ यो बाटो जानुपर्छ गाइज, पुरै अलि अप्ठ्यारो बाटो छ। अस्तिको यो मैले जुन झुलुङ्गे पुल देखाएको थिएँ नि गाइज त्यो न्यु इयर भ्लगमा, यही हो है। आज चाहिँ हामी यसको मुनि मुनि हिँड्दैछौँ। देऊ देऊ देऊ, बास लम्बु हुनुको फाइदै यही छ क्या। सो हामी चाहिँ यो स्विमिङ गर्ने ठाउँमा पुगिसकेको छौँ गाइज। सो अस्ति हामीले जस्तो देखाएको थियौँ त्यस्तै रहेछ क्या पानी, त्यो सिस्नेरी जतिको चाहिँ सफा चाहिँ छैन हेर्नु न, अलि पानीहरू फोहोर नै रहेछ क्या, हेर्नु त। सो अब यहाँ अब हेरौँ के कस्तो हुन्छ। त्यहाँ मान्छेहरू रहेछ, त्यो बाटो पनि आउने रहेछ नि त है। सो लगाइ जब चाहिँ हामी स्विमिङ हान्नलाई रेडी भइसकेको छौँ होइन। अनि वान्टेड भाइ चाहिँ नहान्ने रे, ऊ चाहिँ यत्तिकै बस्छ। मैले उसलाई पनि हान्ने भनेर भनेको थिएँ, ऊ चाहिँ नहान्ने रे है। अनि आमामा केटाहरूको बडी हेर त बडी आइच ल। सो अब चाहिँ हामी चाहिँ यहाँ हान्छौँ है ट्याक्क लगाएर।
हान न त साथी।
ल अम्मु हान्यो,
ए माका हान्यो है केटोले त।
केही छैन। ल ल ल रेगा जान त, हान्न पहिला त, तिमीहरू त एक्सपर्ट हो त।
ए साथी हो, साथीलाई खेल्न आउँछ राम्रो।
ल ल ल ल हान्यो त हान्यो रेगा, हान्यो त हान्यो। मलाई बेइज्जती गर्यो नि। चिसो छ?
ढुङ्गा छ कि नै रे अमृत?
जाऊ जाऊ उता जाऊ।
ओए अमृत,
ल जाऊ न छिटो विष्णु।
ढुङ्गाहरू छ कि नै?
जाऊ जाऊ, छैन छैन जाऊ।
ढुङ्गाहरू छ कि नै? ढुङ्गाहरू
नै नै, अनि त्यो खुट्टा हाम फाल्दाखेरि खुट्टा त दुख्दैन?
बिस्तारी नै छौँ होला है, बिस्तारी नै छौँ हस् गर्छ है।
ए जाऊ न मेरो झ्यामा।
ओए हान्यो हान्यो हान्यो। ल दाइ जान जान जान।
लगाइ जाऊ त मेरो पालो। खुट्टा त दुख्दैन? हो? फाइनली वान्टेड भाइ पनि रेडी भइसकेको छ हाम फाल्नलाई। ल जाऊ हाम फाल्देऊ मुली। ओए केटोले हान्यो त बे। ओए दामी हान्छ त केटोले त। ओए हान्यो। चिसो भएन भने, चिसो भएन भने उताबाट चाहिँ यता आउने के?
आउँदो रहेछ त विष्णुलाई।
आउँछ
साथीले किन त्यसको किन त्यसको किन?
अब त लास्टै चिसो भयो क्या, अब चाहिँ भयो
ल उताबाट यता आउन त।
अब लास्टै चिसो अब त।
ल त्यही बस्छ, म चाहिँ यता आउँछु है।
म ढकलिदिइहाल्छु त। केटोले त नमस्ते गरी गरी गयो। जाउन पुरा तिमी अब।
आइज आइज।
ए रेगाना पर्छौँ न हो।
ल विष्णु आउन नि रेस खेल्ने के।
वान जान्छ, वान जान्छ के।
ल अब
चिसो लाग्यो अब त।
आऊ
आउनै पर्ने हो त।
हेर म त त्यहाँबाट यहाँ पनि आइरहेको छु म त।
अन्डर भएर झन् निस्केला जस्तो हुन्छ। आऊ भनेपछि त नआउने त कुरै भएन। कस्तो बुढी हो यहाँ त आएको छ यार।
सबैजना एकैचोटि आउन।
कम्पिटिसन।
ओइ सबैजना एकैचोटि आउनु, मजा आउँछ।
हजुर तपाईँ नि खेल्नु भन्नुभयो, आइहाल्नु न त नि उठेर।
Yes, Rekha, you can do it.
ल ल ल रेडी सँगसँगै। तपाईँ अलि यताबाट जानु, म यताबाट जान्छु है। म चाहिँ यसरी जान्छु, तपाईँ यताबाट जानु।
जानु यो पानी सफा हुन्छ जस्तो लाग्यो मलाई।
रेडी?
1 2 3 go.
नमस्ते किन गर्नु? तपाईँ नमस्ते किन गर्नुहुन्छ?
सो गाइज यहाँनिर चाहिँ इन्द्रेणी लागेको छ रेनबो होइन, क्यामेरामा देखेर नदेखेर झन् हाम्रो आँखाले चाहिँ देखिरहेको छ होइन। अब एक एक लट पखालौँ, आऊ है, एक एक लट पखालौँ। आऊ है, आऊ। ओइ लास्ट मजा आइरहेको छ ओइ, चिसो छैन बे।
बाहुबली हाल्दा हुन्छ नि।
बबाल मजा। जाउन सबैजना, सबैजना जाउन। आऊ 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 आऊ।
हानेको त यसले त यता आउनु क्या, म यता यहाँनिर खतरा जोडले हानेको त।
सो फाइनल्ली हामी चाहिँ ट्याक्क सावरहरू लिएर है सकिसकेको छौँ अनि अब चाहिँ हामी फर्किन आँटेको। सो ल गाइज अब चाहिँ हामी घरतिर लागिसकेको छौँ। ट्याक्क है सर बबाल मजा आउँछ गाइज यसरी।